फोटो खिचेर लगेर देखाएँ। अब सबभन्दा हाँसउठ्दो कुरा त यही छ, जितु नेपाल मुन्द्रे म सबैभन्दा आफूलाई सानो सम्झन्छु, सबैभन्दा आफू कम जानेको सम्झन्छु, म जुनियर छु, सबैको अगाडि कलाकार भइखाएको छु। तर पछिल्लो समय रुक्माङ्गद कटुवाल चिफ साहब, पूर्व चिफ साहबज्यूको घरमै मिटिङ हुन्छ, प्रायः अफिस त्यहीँ नै छ। त्यहाँ गएर मिटिङ गर्ने, राईदाई गर्ने, खाने खाने, अब त माथिका माथिले बेलुका पनि यसो प्यानसान तताउने पनि फाटोफुट्टो, यति धेरै माया जहिले पनि त्यो पाइरहँदाखेरि म आफै छक्क पर्छु। अनि हाँस्ने विषय यही छ, कहिलेकाहीँ म आफै त्यसै हाँस्छु, ए मुन्द्रे के भएको हो यो जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ। र म यति आभारी छु कि मेरो जीवनका धेरै कालखण्डमा मैले धेरै दुःखहरू गरेँ, तर यो ट्रस्टसँग आबद्ध हुन पाउँदा करिब निगम हुमागाई जस्तो प्रखर वक्ताले मजाले पढ्दाखेरि पनि 17-18 मिनट जतिको समय पैसा दिएको मात्रै लिस्ट पढ्नु भएको छ। यस्तो संस्थाको म सदस्य हुन पाएको छु। आजभोलि समाजसेवामा लिएको मात्रै बढी लिस्ट हुने गर्दछ, यहाँ दिएको लिस्ट छ, दिनुभएको छ, त्यो पनि शिक्षालाई दिनुभएको छ। आदरणीय सरले भनिसक्नुभयो, शिक्षा नै सबैभन्दा ठुलो कुरा हो। यदि शिक्षा नभइदिएको भए सफलता बहिनी आएर यहाँ बोल्ने आँट गर्दै थिइन् होला। सबैलाई शिक्षाले नै बाँधेको छ। स्टिभ जब्सले माइक्रोसफ्टको एकदमै पावरफुल जागिर छोडेर नेपाल घुम्न आउँदाखेरि एउटा विद्यालयमा पुग्नु भएछ र त्यहाँ किताब नदेखेपछि म किताब दिएर सहयोग गर्छु भनेर सुरु गरेको रुम टु रिड भन्ने संस्था आज सयौँ देशमा फैलिएको छ, सबैले शिक्षा पाएका छन्। र म पनि के भन्छु भने शिक्षा सबैभन्दा ठुलो कुरा हो। यो देशका छोरी चेली सबैले पढ्नुपर्छ। दलित जनजाति भन्छौँ हामी, त्यहाँ त्यो जात जातिलाई केही पनि छुँदैन जब त्यहाँ शिक्षा हुन्छ। र शिक्षाको लागि रुक्माङ्गद कटुवालज्यूले यो अभियान चाल्नु भएको छ र त्यसमा मैले पनि सहभागी हुने अवसर पाएको छु। यो सबैभन्दा खुसीको कुरा हो। र अन्त्यमा अहिलेको शिक्षा त कस्तो भइसक्यो अहिले सरले भन्यो भने, अब पहिले नै अहिले स्कुल खोल्ने बेलामा पनि त्यो स्कुलमा पढायो भने चाहिँ अमेरिकाको भिसा चाँडो लाग्छ अरे भन्नेतिर लागिसकेको छ होइन। भिसा चाहिँ कतिखेर लाग्छ। अनि हामीलाई नेपाली बिर्सिने भएको छ, इङ्ग्लिस जान्ने भएको छ। पहिले पहिले हामी स्कुल जान्थ्यौँ, अहिले हामीलाई छोराछोरी लिन स्कुलको गाडी घरैमै आउँछ। हाम्रा काका घरबाट गाउँबाट आउनु भएको छ यतापट्टि, अनि मन्टेश्वरीको भ्यान आएको छ बच्चालाई लिनलाई, बाबु आइज आइज मेरो बाबा आइज स्कुलबाट मुजु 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 गर्दै काखमा हालेर लिएर गएको। अनि हाम्रो काका चाहिँ जिल खाएर कस्तो राम्रो घरैमा आएको, कति माया गरेको, घरैमा आएर काखैमा हालेर लाँदो रहेछ नि अहिलेका स्कुल भने। अनि मैले होइन काका, छोराछोरी लगायो होइन पैसा लगायो भने हामीलाई जसरी पनि हाम्रा केटाकेटीले इङ्ग्लिस बोलिदिउन् भन्ने भएको छ। मेरो घरको उतापट्टिको एकजना म्याडम काकी स्कुलमा गएर प्रिन्सिपलसँग झगडा गर्न थाल्नुभयो। कारण के रहेछ, उहाँको छोराले नेपाली बोलेछ। के हो, किन त जङ्गिनु भएको तपाईँ, के हो तपाईँको छोरो त पढिरहेको त राम्रै छ भनेको प्रिन्सिपलले कहाँबाट हुन्छ राम्रो, के पढाइ हो तपाईँको, के भन्नुभएको छ हाम्रो छोराले? उतापट्टिको छोराले अस्ति मामु बनाना खान्छु भने त हाम्रो अझै के नै भन्छ, हाम्रोले बनाना कहिले भन्छ? अस्ति पशुपति लिएर गएका तिनजना बच्चाहरू थिए, अरूले मामु मङ्की मङ्की this this भने हाम्रोले बादर भन्यो। हाम्राले मङ्की कहिले भन्छ, कि पैसा फिर्ता गराइदियो कि मङ्की बनाइदियो। पढाइ यस्तो छ अहिले, हामीलाई नेपाली बिर्सिँदै भएको छ, इङ्ग्लिस जान्दै भएको छ। जसले बढी इङ्ग्लिस चाँडो पढायो त्यही स्कुल राम्रो, त्यति मात्रै हो अहिले स्कुलको मापन। त्यस कारणले अहिले सरले भने जस्तो हाम्रा संस्कृति कता हरायो हरायो। मैले पनि 4 कक्षासम्म नैतिक शिक्षा संस्कृत पढ्न पाइएको थिएँ, त्यसपछि संस्कृति हरायो, संस्कृत शिक्षै हरायो। जर्मनदेखि लिएर अरू देशमा हेर्दाखेरि अहिले हजुरले गुरुको उदाहरण दिनुभयो। वास्तवमै अस्ति हामी एउटा भ्रमणमा दिपकजी परिवार, त्यसरी दिपा दिदीको परिवार हामी भारतको मथुरा वृन्दावन गएका थियौँ। एकजना गुरु आउनु भएको रहेछ रसाबाट, उहाँ पनि सेनामै हुनुहुँदो रहेछ। सेनाको जागिर छोडेर रसियन व्यक्ति नेपाल आएर इस्कनमा लागेर एउटा धर्ममा लागेर उहाँ यति धेरै प्रवचन दिनुहुँदो रहेछ, हामी सब लम्पसार परेर माटोमा लुटपुट गरेर बिहान उठ्यो ढोग्ने, बेलुका पनि ढोग्ने भयो। अब हामी यस्तो राम्रो देशका मान्छे, हामीलाई चाहिँ ठोक्ने मात्रै भइरहेको छ। त्यस कारणले म अन्त्यमा फेरि पनि हार्दिक नमन गर्दै र विशेष गरी पूर्व चिफ साहबज्यूको परिवारप्रति म आभारी छु। अहिलेको जमानामा विशेष गरी अझ घरका मान्छेले अलि राम्रै गाडी चलाउँ, अलि राम्रै घर बनाऊ, भए विदेश घुम्न जाउँ, त्यत्रा पैसा किन दिनु, पढेकै छ नि, तपाईँलाई किन जन्म हुनु परेको छ, किन घुम्नु पर्यो भनेको भए पनि हुन्थ्यो। तर म यो ट्रस्ट खोल्छु र यसरी नै छात्रवृत्तिले सेवा गर्छु भन्दाखेरि चुपो लागेर उहाँको परिवारले स्वीकृति दिनु, छोराले, बुहारीले, म्याडमले सबैले स्वीकृति दिनु भनेको यो महान परिवार हो। यहाँहरूप्रति म हार्दिक नमन गर्दै यो अवसरका लागि, यो सहभागिताका लागि जुन मलाई विश्वास गर्नुभएको छ, जसरी मलाई माया गर्नुभएको छ, मलाई त मैले मेरो बुवा पाएँ जस्तो लाग्छ। मेरो बुवा हुनुहुन्न, आदरणीय रूपमागत सर, जहिले पनि फोन गर्छु। मैले एक दिन केही गर्न सकिनँ यो ट्रस्टमा लागेर, कमसेकम यसो केही गर्नु पर्ने केही पनि भन्नु हुँदैन। अनि यसो यो आजीवन सदस्य चाहिँ भनौँ भनेको अझ अस्ति त मेरो बाबु नभन्नु है, मान्छेलाई गाह्रो पार्नु हुँदैन नभन्नु, इच्छा गऱ्यो भने मात्रै भन्नु है, फेरि पैसा सुनेपछि तर्सेला पनि भन्नु हुँदैन।
मेरो फोन छ। तिम्रो त्यो पछाडिको सँग छ, त्यो पछाडिकोसँग छ, हाम्रो पछाडि बसेको थियो नि एउटा, हो त्योसँग।
त्यस कारणले मैले केही गर्न पाएको छुइनँ, खालि म यो वर्षमा एकचोटि बोल्ने काम मात्रै मैले गरिरहेको छु।
को?
र म जीवनमा यो ट्रस्टमा आबद्ध भएको यो मेरो क्षण जीवनमा कहिले पनि भुल्ने छैन।
एकजना मास्क रोशनको साइडमा बसेको थियो नि, हो त्यहीसँग छ क्या।
यो एक प्रकारले मैले पनि मानार्थ सेनाकै उपाधि पाएको हो।
को हो यार रोशनको साइडमा? जाऊ न तिमी त्यहाँ गएर mobile माग न, दिइहाल्छ क्या त्यहाँ।
Thank you very much हजुर, धन्यवाद, thank you, आभारी।